अगाडि बढाइदिनुहोस्। हिन्दू राष्ट्र कायम गर। माइकको गाडी अलि अगाडि बढाइदिनुहोस्। राज संस्था जिन्दाबाद, जनता आओ, राजा ल्याऊ, जनता आओ। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। हाम्रो यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुनेछ र म अगाडि पुलिस प्रशासनलाई बाटो खाली गरिदिनको लागि आग्रह गर्न चाहन्छु। हामी शान्तिपूर्ण रूपमा अगाडि निषेधित क्षेत्रसम्म हामी जाने। अघि अध्यक्ष राजेन्द्र लिङ्देनले भनेअनुसार हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछौँ। म बाटो खाली गरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू अधिराज्य कायम गर। ठिक छ, ठिक छ, माइको गाडी ठिक छ, एकछिन पाउनुहोस्, पाउनुहोस्, माइको गाडी ठिक छ, ठिक छ, माइको गाडी ठिक छ, ठिक छ, ठिक। हिन्दू अधिराज्य कायम गर। म सहभागी साथीहरूलाई हाम्रो शान्तिपूर्ण आन्दोलन हुनेछ र अगाडि रोलमा नेताहरू हुनेछ। म स्वयंसेवक र युवा साथीहरूलाई अगाडि बढिदिनको लागि आग्रह गर्न चाहन्छु। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता। आस्थाका मन्दिरहरू रिहाई गर। म फेरि पनि आग्रह गर्छु, हामी यही रुट भएर अगाडि बढ्नेछौँ। शान्तिपूर्ण आन्दोलन रहनेछ। हाम्रो शान्तिपूर्ण आन्दोलन हो, यो निषेधित क्षेत्र होइन।
यदि कानुनले पनि नियन्त्रण गर्दैन भने नेपाली जनताले नियन्त्रण गर्नेछन्। त्यसले गर्दाखेरि तपाईँ प्रशासनहरू पछाडि हट्नुहोस्। यो देशभक्ति कार्यक्रम हो। तपाईँहरूले कुनै पनि हिसाबले यदि कुनै पनि नेपाली जनतामाथि चोटपटक भयो भने तपाईँहरूले बेहोर्नु पर्ने हुन्छ। तपाईँहरूले दमन गर्न पाउनुहुन्न। नेपाल नेपालीको भएको कारणले गर्दाखेरि, यो राष्ट्र बचाउने अभियान भएको कारणले गर्दाखेरि तपाईँहरूले के हामीलाई साथ दिनुहोस्, बाटो छोडिदिनुहोस्। यो नितान्त शान्तिपूर्ण आन्दोलन भएको कारणले तपाईँहरूले हामीलाई साथ दिनुहोस्। यो देशभक्ति कार्यक्रम हो। तपाईँहरूले हामीलाई रोक्न पाउनुहुन्न, कुनै पनि हालतले रोक्न पाउनुहुन्न र दमन पनि गर्न पाउनुहुन्न। यो दमन गर्ने समय होइन। तपाईँ हामी मिलेर राष्ट्र बचाउने अभियान हो। यो नेपाली जनताको कार्यक्रम हो।
अध्यक्षको निर्देशनमा एकैछिन पर्नुहोस्। अगाडि पार्टीका नेताजीहरू अध्यक्षहरू हुन्छ, उहाँहरूको निर्देशन आए पछाडि म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्छु। घुसपेट भएको हुन सक्छ, घुसपेट भइराखेको छ। म पार्टीका अध्यक्षहरूको निर्देशन आए पछाडि मात्रै के गर्ने जानकारी गराउँछु। म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। हिन्दू अधिराज्य कायम गर। म मास्क लगाएका कतिपय भिजिलान्ते साथीहरू अगाडि आउनुभएको मैले जानकारी पाएको छ। म स्वयंसेवक साथीहरूलाई म पुलिस दमन कन्ट्रोल गर्न पनि आयो। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। जनता जनता, टोल टोलमा हल्ला छ।
सुन्नुहोस् है, अहिले भर्खर आएको सूचना, भर्खरकै सूचना हो। अहिले हाम्रो पत्रकारलाई।